अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। नमो देवादिदेवाय शङ्खचक्रगदाभृते नमो नित्याय शुद्धाय वेङ्कटेशाय ते नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। बोलिए श्री लक्ष्मी नारायण भगवान को
जय हो।
श्री राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को, हिन्दू राष्ट्र नेपाल को।
जय हो। जय हो।
सबैले हात माथि उठाएर भन्नुहोस्, मन खोलेर भन्नुहोस्, हिन्दू राष्ट्र नेपालको,
जय हो।
तीर्थमयी नेपाल आमाको, समस्त गौ माताको, राष्ट्रदेव पशुपतिनाथको, हिन्दू राष्ट्र नेपालको। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भगवान श्रीमन नारायणको असीम कृपाले गर्दा आज भगवान श्री पशुपतिनाथको प्राङ्गणमा, भगवान श्री भोलेनाथको काखमा यत्रो प्रकारको एउटा विशाल ऐतिहासिक कोटी होमको आयोजनामा यो दासलाई यहाँ आउने अवसर जुर्यो। यस श्री पशुपतिनाथ ऐतिहासिक कोटी होमका प्रमुख आयोजक मानव सेवा फाउन्डेसनका अध्यक्ष परम पूजनीय विजय कृष्णमूर्तिज्यू महाराजको निमन्त्रणालाई स्वीकार गरेर आज हामी पनि यस यज्ञमा सहभागिता जनाउनको लागि आएका छौँ। समादरणीय सज्जनवृन्द, यहाँ आएर हेर्दा अत्यन्तै आनन्द लाग्यो। यहाँ आएर हेर्दा वैदिक सनातन धर्मको एउटा ठुलो जमघट मैले यो राष्ट्रदेव पशुपतिनाथको आँगनमा देखेँ। मैले यस कार्यक्रमबाट यहाँ आएर आज मैले धेरै कुराहरू अवलोकन गरेँ, धेरै कुराहरू अनुभव गरेँ। यस यज्ञलाई यति व्यवस्थित ढङ्गबाट एक महिनासम्म यस यज्ञलाई निरन्तर चलाउनु हुने यस आयोजक कमिटी, भन्नुपर्दा यस यज्ञमा मलाई निमन्त्रण गर्नुहुने आदरणीय महाराज श्री विजय कृष्णमूर्तिजी महाराज प्रति म हार्दिक कृतज्ञता, धन्यवाद, साथै यस कार्यक्रम सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। साथै यस कोटी होम यज्ञमा यत्रो यो कार्यक्रममा व्यवस्थापनमा लागि पर्नुहुने सम्पूर्ण आयोजक कमिटीका महानुभावहरू, दाजुभाइहरू, हाम्रा सम्पूर्ण कलाकार गुरुजनज्यूहरू, यसैगरी यस महायज्ञमा स्वयंसेवकको भूमिकामा, विभिन्न सुरक्षाको भूमिकामा महाकाल सेना लगायत विभिन्न धार्मिक सङ्घ सङ्गठनहरू लगायत विभिन्न धार्मिक यहाँ अनुयायीहरूको, भोलिन्टियर्सहरूको उपस्थिति रहेको छ। तपाईहरू जसले यस यज्ञ सफलताको लागि पाइला पाइला यहाँ चालेर खट्नु भएको छ, यस यज्ञलाई सफल पुर्याउनको लागि तपाईहरू लागि पर्नु भएको छ, तपाईहरू सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्। म भगवानसँग यही आशीर्वाद माग्न चाहन्छु। र समादरणीय भक्त सज्जन वृन्दहरू, म हजुरहरूमा एउटा कुराको ध्यान आकर्षण गर्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला सबैले। तपाईहरूले यो एक महिनासम्म धेरै मिठा मिठा प्रवचनहरू सुनिसक्नु भएको छ। तपाईहरूले यहाँ आएर एक महिनासम्म धेरै प्रकारको आनन्द रस, श्रीमद् भागवत, विभिन्न रामायण, 18 पुराणहरूका रसहरू तपाईहरूले केही केही पाउनु भएको छ। तपाईहरू जो कोही यहाँ आउनुभएको छ, कोही पनि खाली जानु भएको छैन। हाम्रो सनातन धर्मले सधैँ दिन जानेको छ। त्यो वचन, त्यो ज्ञान, त्यो शब्द व्यवहारमा लागू गर्दा मानिसले कहिले किनेर नपाउने चिज प्राप्त गर्छ। यो श्रीमद् भागवत अनि यो रामायण अनि यो विभिन्न पुराणहरूको वाचन, यो पण्डाल, यो मण्डप, यो एउटा यस्तो चिज हो, यसलाई श्रवण चिकित्सालय मान्नुहोस् तपाईँहरूले। मानिसको शरीरमा बिमार लाग्यो भने हस्पिटल गएर निको हुन्छ, तर मनमा बिमार लाग्यो, आत्मामा बिमार लाग्यो भने यहाँ आएर बिसो हुन्छ। यहाँ मनलाई शान्ति गर्ने ठाउँ हो, यहाँ आएर मनलाई पवित्र बनाउने ठाउँ हो, यहाँ आएर सत्सङ्ग प्रवचनहरू सुनेर त्यो ज्ञानद्वारा आफ्नो जीवनलाई परिवर्तन गर्नु हो। हाम्रो सनातन धर्म विश्व ब्रह्माण्डलाई अटाउन सक्छ। वसुधैव कुटुम्बकम भन्छ हाम्रो धर्मले। सर्वे भवन्तु सुखिनः। हाम्रो धर्मले के भन्छ? सबैको सुख होस्, सबैको कल्याण होस्, सबैको भलो होस्, सबैको राम्रो होस्, सर्वे भवन्तु सुखिनः। कुनै पनि त्यस्तो धर्म छैन विश्वमा जुन धर्मले विश्वको कल्याण चाहन्छ। हाम्रो एकमात्र वैदिक सनातन धर्म हो जो विश्वमा सारालाई समेटेको छ। वसुधैव कुटुम्बकम। यो पृथ्वीभित्र बसोबास गर्ने सारा चराचर जीवात्मा प्राणी यी सबै भगवानका हुन्, हामी सबै एउटै सन्तान हौँ भन्छ। तर पनि यहाँ गुणको प्रभावले गर्दा, सत्व रज तम यी गुणको प्रभावताले गर्दा मानिसहरूमा उचनिचको भावना, कसैमा मानव जातिको बेसी प्रविष्ट, कसैमा दानव जातिको, कसैमा देवताको, यस्तै रजहरूको विभिन्न रज, सत्व रज तम गुणको प्रभावले गर्दा मानिसमा एउटै भावना यहाँ कसैमा पनि छैन। उचनिचको भावना त भइ नै हाल्छ, तर प्रधान भनेको सत्य र सत्व नै हो। तसर्थ समादरणीय सज्जनवृन्द, यो कोटी होम यो पशुपतिमा लाग्दै गर्दा म यस कार्यक्रमको सुरुवातमा केही समय भारत भ्रमणमा, तीर्थयाटनमा केही कार्यक्रमहरूले लागिरहेको थिएँ। यस यज्ञको शुभारम्भमै म आउनुपर्ने थियो, महाराजजीको निमन्त्रणा थियो, आउन सकिनँ बाहिर भएको कारणले। मैले सञ्जालहरूबाट हेर्दै गर्दाखेरि कोटी होमको ठाउँ ठाउँमा विरोध पनि आएको मैले देखेँ कहीँ कहीँ। मैले बुझेँ यो विरोध किन भएको होला। यहाँ धर्म, यहाँ संस्कार, यहाँ संस्कृतिको जगेर्ना भइरहेको छ, प्रचार भइरहेको छ, त्यो पनि पशुपतिनाथ भगवानको काखमा यस्तो एउटा पवित्र यज्ञ र धर्मको कार्य हुँदै गर्दाखेरि विरोध किन?
ल ठिक छ, कसैले के विरोध, कसैले के विरोध, कसैले भन्नु होला के पुगेन, के भएन, के भएन, त्यो आफ्नो ठाउँमा छ, छोडिदिनुहोस्। यहाँ चित्त बुझाएर कसैलाई पनि सकिँदैन, कसैलाई पनि चित्त बुझाएर म कार्य पूर्ण गर्छु भन्न सम्भवै छैन। घरमै पनि एउटा कार्य केही गर्नुभयो भने परिवारकै पनि चित्त बुझाउन गाह्रो हुन्छ। भने जुन कर्म आफ्नो आत्मालाई ठिक छ लाग्छ र ईश्वर आफ्नो गुरु समाज र धर्मले सही हो यो काम भनेपछि त्यो कामलाई आफूले गर्नु, जस्तोसुकै परिवेश आए पनि कहिल्यै पछि नहट्नु। मैले एउटा अदम्य साहस देखेँ हाम्रो विजय कृष्णमूर्ति महाराजजीमा। मैले यस्तो किसिमको साहस देखेँ, उहाँलाई यति ठुलो षड्यन्त्र भयो यो यज्ञलाई विफल पार्नको लागि। यो यज्ञलाई सक्नुपर्छ, यो यज्ञ हुन दिन हुँदैन, यो यज्ञ बिचैमा रोकिनुपर्छ, विजय कृष्णमूर्तिजीलाई त्यहाँबाट भगाउनुपर्छ भनेर धेरै ठुला ठुला शक्तिहरू पनि लागे। मैले बाहिरबाट सब कुरा अनुमान गरिराखेको छु, तर मैले यतिसम्म पनि म आफूमा धारण गरेर बसिराखेको थिएँ कि यदि धार्मिक यज्ञमा र अनुष्ठानमा कुनै पनि कार्यमा विघ्न बाधा हुन्छ भने हामी गुरुहरू पनि माला जपेर कहाँ बस्छौँ त नि? हामी चुप लाएर बस्दैनौँ। होला, व्यक्तिगत विषयमा मलाई भन्नु केही पनि छैन, तर धर्म, यज्ञ यस्ता वैदिक अनुष्ठानमा त्यसमा पनि उहाँले लिनुभएको यो अनुष्ठान मैले उहाँलाई आजबाट होइन, मैले 69 सालदेखि उहाँको मैले सङ्गत पाएको छु, मैले उहाँलाई राम्रोसँग चिनेको छु। मैले शान्ति वाटिकामा एक वर्षसम्म त्यहाँ अनसन बसेँ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर। गौहत्या भएको थियो, त्यो गौहत्याको टुरो बाछीलाई पनि लिएर म त्यो अनसनमा बसेँ। त्यो बाछा हुर्केर अहिले उही गौशालामा छ, नन्दी गौशालामा। त्यति बेला सुत्केरी गाई मारिएको थियो, त्यो अन्याय सहन नसकेर हिन्दू राष्ट्र पनि चाहियो, गाई काट्न पाइँदैन देशमा भनेर तराईदेखि आएर म यो शान्ति वाटिकामा अनसन बसेँ। त्यो अनसनमा बस्दा मलाई बहुत कष्ट भएको थियो, बहुत दुःख भएको थियो। करेन्ट लगाएर राज्यले, सरकारले मलाई त्यहाँबाट उठाएर लिएर गयो। तर त्यो यज्ञमा एउटा यस्तो पात्र उहाँ पनि हुनुहुन्थ्यो जसले त्यो यज्ञमा बसेका स्वयंसेवकहरूलाई पानी पियाउनदेखिबाट लिएर बसेका युवाहरूलाई खानपिनदेखि बेला त्यहाँ बसेका सारालाई सेवा गर्न हाम्रो विजय कृष्णमूर्ति महाराजजी पनि त्यो कार्यमा पुग्नु भएको थियो। त्यहाँदेखि नै यस्ता धार्मिक अनुष्ठानहरूमा उहाँहरूले सघाउँदै आउनुभएको हो। उहाँलाई मैले त्यतिखेरदेखि नै जानेको हो। हेर्नुहोस्, यहीँ पनि आफ्नै घर परिवारलाई पनि खुसी बनाउन सकिँदैन। मैले भने नि अघि, कतिपय कुरा चित्त बुझेन भने कतिपय कुरा आफ्नैले पनि विरोध गर्न सक्लान्, त्यो आफ्नो ठाउँमा छ। तर म एउटा कुरा अनुरोध गर्न चाहन्छु, यो पशुपतिनाथमा हुँदै गरेको यो कोटी होम महायज्ञको विषयको विरोध बाहिर मिडिया सञ्जालहरूमा हेर्दाखेरि बेसी विरोधहरू प्राय विदेशी धर्म मान्नेहरूले नै गरेको मैले देखेँ। त्यही हुनाले हामी सारा हिन्दूहरू एक हुनको लागि यो पशुपति कोटी होमले हामीलाई सन्देश दिएको छ, हिन्दू राष्ट्र नेपालको
जय हो।
समादरणीय सम्पूर्ण पशुपति कोटी होममा पाल्नुभएका उपस्थित वैदिक सनातनी धर्मावलम्बी महानुभावहरू, हजुरहरूले भन्नुहोला व्यासपीठमा आएर एउटा सेतो कपडा लगाएर एउटा गुरुले शान्तिको पोसाक लगाएर भाषा अलि अर्कै अर्कै क्रान्ति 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 बोल्यो भन्नुहोला। मलाई त्यसो नभन्नुहोला। हेर्नुहोस्, निम पत्ता कुटेर खाएपछि तितो हुन्छ, तर त्यसले भित्र तपाईँहरूलाई स्वास्थ्यमा राम्रो असर गर्छ। म तपाईँहरूलाई मिठो भाषा, मिठो शैलीमा तपाईँहरूलाई सुरिलो भाकामा मग्न मुग्ध बनाएर जान मात्रै म यहाँ आएको होइन। म तपाईँहरूलाई अब हिन्दू राष्ट्रको लागि उठ्नुहोस्, तपाईँहरू जागरुक हुनुहोस्, तपाईँहरू एकजुट हुनुहोस् भन्नको लागि आएको। किन चाहियो हिन्दू राष्ट्र? कतिपयले भन्नुहुन्छ मलाई। अस्ति भर्खर मैले नेपालकै प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो हुनुहुन्छ उहाँसँग मैले गएर भने, नेपालमा त धर्म सापेक्ष हुनुपर्छ। हेर्नुहोस्, हामी विश्वको सारा हिन्दूहरूको एउटा आस्था गर्ने ठाउँ छैन। आज कयौँ राष्ट्र क्रिस्चियन राष्ट्र छन्, कयौँ राष्ट्र मुस्लिम राष्ट्र छन्, तर विश्वका हिन्दूहरूको एउटा राष्ट्र भएन भन्दा मलाई हिन्दू शब्दसँग आपत्ति हो, धर्मसँग आपत्ति होइन। हिन्दू भने त एउटा पन्थ हो। मैले उहाँलाई भने, धर्म भनेको सनातन हो। सनातनभित्र हिन्दू, बौद्ध, किराँत सबै छन् यसमा। त्यसैले हामीहरू नेपालमा सनातन धर्म सापेक्ष भएको हेर्न चाहन्छौँ भनेर उहाँलाई कुरा राख्दा जनताले चाह्यो भने के हुँदैन र भने जस्तो कुरा प्रधानमन्त्रीको मुखबाट मैले सुने। मैले फेरि पनि तपाईँहरूलाई यस व्यासपीठबाट भन्छु, जनताले चाह्यो भने के हुँदैन र त्यो बङ्गलादेशको घटनालाई हेर्नुहोस्। आज म यहाँ धार्मिक मञ्चमा राजनीतिक भाषण गर्न आएको होइन, तर राजनीतिक गर्ने पात्रहरूले हाम्रो धर्मलाई नराम्रोसँग गिजोलेर हाम्रो धर्मलाई नाश गर्ने र धर्मनिरपेक्षताको आडमा नेपालमा धर्म परिवर्तनको नाममा ठुला ठुला डलरहरू देशमा भित्र्याएर देशको धर्म, संस्कृति र संस्कार मार्ने काममा राज्यको केही नेताहरू पनि लाग्या हुनाले म ठाउँ ठाउँमा गएर यो कुरा आवाज उठाउने गरेको छु। समादरणीय सज्जनवृन्द, यो देशमा आज कस्तो परिस्थिति छ मनन गर्नुहोस्, सबले विचार गर्नुहोस्। आज गाउँ गाउँमा टोल टोलमा जबरजस्ती बाइबलीकरण, धर्म परिवर्तन, यो चाहिँ म मान्दिनँ। कतिपय हाम्रा साथीहरू, हामी सँगै कलेज पढ्नेहरू, हामी सँगै सङ्गत गर्नेहरू कतिले भन्छन्, आ धर्म कर्म सबै यस्तै त हो नि, जुन माने पनि जे माने पनि त्यही त हो नि। हेर्नुहोस्, बङ्गलादेशमा त्यहाँ एउटा राजनीतिक आन्दोलन थियो, आन्दोलन पनि के को? आरक्षणको, कोटाको। त्यो त हाम्रो देशमा पनि लागेको बिमार हो। नेपालमा पनि हाम्रो के के कोटा आरक्षण यो के के भनेको छ त्यो त हामी जान्दैनौँ। अनि यो दलित भन्ने शब्द नेपालमा हामीले कहाँबाट ल्यायौँ, खोइ कहाँबाट आयो यो शब्द? धर्मशास्त्रमा कहीँ पनि छैन। यो व्यास मञ्चमा हामीले सबलाई पूजा गरेका छौँ। यो यज्ञले सबलाई मानेको छ, सबको पूजा गरेको छ, सबको सम्मान गरेको छ, सबलाई आदर गरेको छ। अहिले भर्खरै यस व्यासपीठमा, म जुन व्यासपीठमा बसेको छु, यो व्यासपीठमा मभन्दा अगाडि हाम्रो एकजना अर्को गुरु हुनुहुन्थ्यो, के नामको आज पाल्नुभएका हाम्रा समथिङ के गुरु हुनुहुन्छ हाम्रो विश्वकर्मा, के नाम? कृष्ण परियार गुरुजी त हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्थ्यो विश्वकर्मा हुनुहुन्थ्यो। अघि हाम्रो यहाँ को हुनुहुन्थ्यो? लेखबहादुर विक गुरुजी भर्खर अहिले म बसेको भन्दा अगाडि यही व्यासपीठमा हुनुहुन्थ्यो, यही व्यासपीठमा, त्यही व्यासपीठमा म पनि आएर अहिले बसेर प्रवचन गर्दैछु। धर्ममा छुवाछुत भनेको केमा चाहिँ हुन्छ भने लेखेर राख्नुहोस्, छुवाछुत हुन्छ हाम्रो धर्ममा, तर केमा हुन्छ भन्दाखेरि आचरणमा हुन्छ, जातमा हुँदैन। आचरणमा चाहिँ मेरो आफ्नै फ्यामिलीभित्रको व्यक्तिमा कुनै फरक आचरण छ, फरक खानपिन छ, फरक गुण व्यवहार र विचार छ भने, फरक नै धर्म छ, फरक नै नीति नियम छ भने म त्यहाँ चाहिँ छुवाछुत गर्न पाउँछु। मेरो आफ्नो सेल्फ डिसिजन मैले गर्न पाउँछु। तर सामाजिक रूपमा कहीँ पनि हाम्रो धर्मले, हाम्रो संस्कारले तिमी सानो, तिमी ठुलो, तिमीलाई सानो बनाएको छ, तिमी जाति अनुसारले सानो, यो चारवटा जात धर्म यो सबै परिचय र यो भगवान्ले सृष्टि सिर्जनामा यो विश्व ब्रह्माण्डलाई चलाउनको लागि बनाउनु भएको एउटा यो पद्धति। यहाँ छुवाछुत र तल माथि र सानो ठुलो भन्नेमा हामीले आएर विवाद गऱ्यौँ, यो राम्रो कुरा होइन। आज यो कोटी होमले जात जातिताको छुवाछुत विरुद्धमा जति पनि सामाजिक अभियन्ताहरूले चलाए भन्दा पनि ठुलो एउटा एक किसिमको यहाँबाट सन्देश गएको छ कि हाम्रो हिन्दू सनातन धर्मले कहिले पनि जातमा छुवाछुत कसैलाई गर्दैन, सबलाई समान मान्दछ। हाम्रै आश्रममा पनि हुनुहुन्छ, मेरै आश्रममा पनि मसँग दीक्षा लिएर पढ्ने गुरुकुलमा बस्नेहरू विश्वकर्मा, परियार, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै परिवारको हुनुहुन्छ। यो कुरामा एक्सचेन्ज ल्याउँदै हुनुहुन्छ, समाज परिवर्तन यो ल्याउनु पर्ने यो क्रान्ति यही हो समाजमा। यसलाई नारायण प्रसाद पोखरेल गुरुले पनि धेरै जोड गर्नुभएको थियो, तर आज विजय कृष्णमूर्ति महाराज सफल हुनुभयो यो काममा। पशुपतिको कोटी होममा उहाँले सारा सम्पूर्ण जनतालाई बुझाइदिनु भएको छ, उहाँको प्रतिनिधित्व गर्नुभएको छ उहाँले। म उहाँलाई बारम्बार प्रार्थना गर्न चाहन्छु, हेर्नुहोस् जिन्दगीमा कतिचोटि ठक्कर खानुपर्छ। यहाँ कतिपयले यस कोटी होमलाई सफल असफल पार्नको लागि यहाँ विभिन्न बाहिर समाजमा न्युजहरूमा विभिन्न किसिमले उहाँलाई गाली गर्ने, उहाँलाई भन्ने, उहाँका विगतका कुराहरूलाई लिएर यहाँ अनेक उच्छृङ्खल गर्ने कुराहरू पनि आयो। म भन्छु हेर्नुहोस्, यो परिस्थिति विषय भनेको यो धर्मको कार्य गर्ने मान्छेलाई, ठुलो काम गर्छु भन्ने मान्छेलाई सधैँ बाधा अड्चन आउँछ, खुट्टा तान्ने हुन्छन् र विरोधीहरू अगाडि पछाडि हुन्छन्। र म एउटा कुरा के भन्न चाहन्छु भने यो पशुपति कोटी होममा विरोध गर्ने विरोधीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरूले यति ठुलो घोक्रो फुलाएर विरोध गर्नुभयो, तपाईहरूले यति ठुलो चर्केर विरोध गर्नुभयो, तपाईहरूले गरेको विरोधले गर्दा हाम्रा सुतेका हिन्दूहरू सबै जागे।
धन्यवाद दिन चाहन्छु म। र मैले केही समय महिना अगाडिदेखि यो विरोध गर्नेहरूसँग कति पनि डराउन छोडेँ। विरोध गरेपछि झन् ऊर्जा मिल्ने रहेछ भन्ने त्यो कन्सेप्टमा मैले जान थालेको छु। किनभने विरोधीले तब विरोध गर्छ जब उसले आफूले केही गर्न सक्दैन या उसलाई त्यो कार्य आफूलाई रुचि लाग्दैन, तब उसले विरोध गर्छ, नत्र उसले विरोध गर्दैन। तसर्थ समादरणीय भक्त सज्जन महानुभावहरू, यो कोटी होम यसैमा पनि राष्ट्रव्यापी भएको छ, विश्वव्यापी भएको छ। राष्ट्रभर आज कोटी होमको चर्चा चलिरहेको छ। धर्म संस्कृतिको ठुलो एउटा प्रचार भएको छ। र आदरणीय महानुभावहरू, धर्म संस्कृतिमा विकृति आउन दिँदैनौँ हामी। यहाँ पनि तपाईँहरूले हेर्नुभयो होला, हाम्रो विभिन्न दैवी लीलाहरू, देवलीलाहरू, विभिन्न प्रकारका गएर सामाजिक हाम्रा चाहिँ नि कार्यक्रमहरू लगायत सबैलाई यहाँ प्रोत्साहन गरिएको छ। यहाँ विभिन्न लोक भजनहरू, खैजडी भजनहरू, विभिन्न हाम्रा पुराना संस्कृति कलाकृतिहरू सबै यहाँ प्रस्तुत गरिएको छ। समादरणीय सज्जन महानुभावहरू, र आज यो पशुपति कोटी होममा तपाईँहरू आउनुभयो, हामीहरू सारा आयौँ, यो यज्ञ सफल भएको छ। कतिपयले भन्नुहुन्छ यज्ञ चाहिँ पैसा उठाउन लागि गरे, यो गरे, त्यो गरे, यो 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 त्यो पनि भन्नुहुन्छ। म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सारा यहाँ उपस्थित भएर यत्रो एउटा मेला, यो एउटा कोटी होम मात्रै नभएर एउटा कुम्भ मेला भएको छ। यहाँ हजारौँ हजारको उपस्थिति रहेको छ। यो सान्दर्भिक कार्यक्रम छ। र म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यो यत्रो यज्ञमा लागेको यो खर्च छ, सारा पशुपतिनाथ नै झिलिमिली हुनुभएको छ। अनि यत्रो यो यज्ञमा लागेको खर्च, यत्रो यो यज्ञमा लाग्ने करोडौँ खर्च, यो एउटा मानव सेवा फाउन्डेसन नामक गरिब दुखी बच्चाहरू पाल्ने संस्था अनि एउटा विजय कृष्णमूर्ति महाराजले मात्रै त यो पार लाउन सक्ने कुरा होइन। यसमा सबै हिन्दूहरूको साथ रहनुपर्छ, सबै सनातनीहरूको साथ रहनुपर्छ। र समादरणीय सज्जनवृन्द, यहाँ कतिपयले धेरै ठुलो बाहिर बाहिर ब्लेम लगाउनु भएको छ, पैसा उठाएर यहाँ त्यहाँ। तपाईँहरूले देख्नुभयो होला यत्रो खर्च, यो खर्च गरेर अहिलेसम्म यो पशुपति कोटी होम यसरी कसैले गर्न सकेकै थिएन। यसमा यत्रो खर्च त लाग्छ नै, तर यहाँ सबैले यो पुण्य तपाईँहरूले नि कमाउनुहोस्। यो गरेको कार्य, यो पुण्य सबैलाई होस् भन्नको लागि तपाईँहरूले पनि दान दिएर पुण्य आर्जन गर्न पाउनुहुन्छ भनेर हामीले यहाँ एउटा सुविधा गरिदिया हो। यहाँ कसैलाई जबरजस्ती आऊ दिनुपर्छ, पण्डालमा आएपछि दान दिएर जानुपर्छ भनेर कसैलाई यहाँ जबरजस्ती छैन। दान भनेको स्वइच्छाले दिने हो, पैसा नभई पनि हुँदैन, चाहिन्छ। अहिले यहीँ यो एउटा फुलको माला पनि त यसै आएन होला, यत्रो यो व्यवस्थापन पनि यसै भएन होला। त्यसको लागि सबैले आफ्नो तहबाट यो यज्ञ सफल होस्। यहाँ पशुपतिको कोटी होम असफल भयो भन्दा हामी सारा हिन्दूहरू असफल भए जस्तै लाग्छ मलाई। त्यो कुरा हजुरहरूले बुझ्नुहोस्। र म अनुरोध गर्न चाहन्छु र विजय कृष्णमूर्ति महाराजजीलाई म के भन्न चाहन्छु भने, तपाईँले यो साहस, यो हिम्मत, यो आँट सधैँ बढाइराख्नुहोला र यो पशुपतिमा भएको यो सनातन धर्मको प्रचार अब देशैभरि गर्नुपर्छ। काठमाडौँ पशुपतिमा मात्रै होइन, सारा जति पनि जिल्ला जिल्लामा गएर जसरी योगी नरहरिनाथज्यूले धर्मको ध्वजा फुक्दै, धर्मको ध्वजा बोकेर देशभरि कैयौँ कोटी होम गरेर त्यतिखेर धर्मको प्रचार गर्नुभयो, आज अब हामी युवाहरूले नै देशमा धर्मको प्रचार गर्न जरुरी छ। हिन्दू राष्ट्र नेपालको र आमाहरू, नेपाल किन हिन्दू राष्ट्र हुन जरुरी छ, यो गुरुले किन भनेको होला भनेर भन्नुहुन्छ भने तपाईँहरूले आज भोलिको समाचार बङ्गलादेशमा हेर्नुहोस्, आज हिन्दूहरूको अवस्था के छ, गति के छ त्यहाँ। भोलि नेपालमा पनि त्यही दिन नआउला भन्न सकिन्न। नेपाल भनेको भगवान बुद्ध जन्मेको देश हो। नेपाल भनेको भगवान मुक्तिनाथ शालग्राम स्वयं भगवान विष्णु प्रकट भएको देश हो। मुक्तिनाथ भनेको भगवान पशुपतिनाथ भएको देश हो। मुक्तिनाथ भनेको परम्बा जानकी भएको देश हो। नेपाल भनेको विश्वमा भएका सारा हिन्दूहरूको प्रतिनिधित्व गर्ने विश्वको शिर, सागर समुद्रको माथा, सागरको माथा, सगरमाथा भएको देश हो। त्यसैले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ।
नेपाल सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ र हिन्दू राष्ट्र भन्नमा चाहिँ कोही पनि डराउनुहुन्न। हामीहरूले धोती लगाएर प्रवचन गरेर व्यास आसनमा बसेर गुरु भएर हिँडिसकेपछि हामीले धर्मको जय, हिन्दू राष्ट्र नेपालको जय, सनातन धर्मको जय यो भन्न हामीले कहिल्यै पनि छोड्नु हुँदैन। किनभने धर्म एवं हतो हन्ति धर्मो रक्षति रक्षितः, धर्मको रक्षा हामीले गर्यौँ भने धर्मले हाम्रो रक्षा गर्नेछ। आमा दिदीबहिनीहरू, सनातन धर्मको रक्षा भनेको हाम्रो संस्कृतिको रक्षा हो। याद गर्नुहोस्, एक दिन के भयो, एउटा समाजमा एउटा दिदीबहिनीहरूको समाजमा एउटा झुन्डले विदेशी धर्म अपनाउनु भएछ। विदेशी धर्ममा गएपछि त चुरा पनि लाउनु नपर्ने, पोते पनि लाउनु नपर्ने, टीका सिन्दुर पनि लाउन नपर्ने, केही पनि गर्न नपर्ने, यो चाडपर्व पनि मान्न नपर्ने, तिथि श्राद्ध पनि गर्न नपर्ने। त्यसैले विदेशी धर्ममा गएको भनेर कतिपय दिदीबहिनीहरू दाजुभाइहरू विदेशी धर्ममा लागेको मैले देखेँ। समादरणीय सज्जनवृन्द, धर्म भनेको यस्तो चिज हो, धर्म भनेको जन्मदै लिएर आएको धर्म र जन्मदै जसको कोखबाट जन्मियौँ आमा, आमा र धर्मसँग कहिले पनि छोडपत्र हुँदैन। त्यसैले धर्म र आमासँग कहिले पनि छोडपत्र हुँदैन। छोडपत्र कोहीसँग नै हुँदैन वास्तवमा हाम्रो सनातन धर्ममा। धर्मसँग हुँदैन, आमा बाबासँग हुँदैन, परिवारसँग हुँदैन। यो डिभोर्स भन्ने कुरा कहीँ पनि हुँदैन। हाम्रो सनातन धर्मको विपरीत विषय हो यो। त्यसैले समादरणीय सज्जनवृन्द, यहाँ यो वैदिक सनातन धर्मको एउटा यति ठुलो प्रचार भएको छ, यो देखेर बडो आनन्द लाग्यो। र समादरणीय सज्जनवृन्द, यहाँ म यस यज्ञमा प्रमुख भूमिका निभाएर यस आयोजक संयोजक भएर रहनुहुने हाम्रा महाराजजीलाई के अनुरोध गर्न चाहन्छु भने, तपाईँ न पछि हट्नुहोस्, एकदमै तपाईँ अडिग हुनुहोस्। तपाईँको जुन यो साहस छ, यो साहस जो पाए उहीमा छैन यस्तो साहस। तपाईँको यस्तो साहस अब यो धर्म रक्षाको अभियानमा पनि यसैलाई जोड्दै लिएर गएर नेपाल हिन्दू राष्ट्र भएको हामी सबैले हेर्न पाऊँ। र भन्न त कसले के कसलाई बाँकी राख्छ र, मलाई पनि हिजो भन्न के बाँकी राखेर, मलाई त्यति मात्र होइन, म त मरेर पनि बाँचेँ हिजो, गोली समेत हान्न पनि पछि लागेनन् मलाई, पछि आफैले आफैलाई गोली हान्यो भन्न पनि बेर लागेनन् मलाई। कतिपयले ए धर्मको नाममा ढोङ्गी हो, फटा हो, यस्तो हो, कसको के गरिदिएको थिएँ र मैले। नेपालमा धर्म बच्नुपर्छ, विश्वको एकमात्र हिन्दू राष्ट्र हुनुपर्छ, गाई काट्नेलाई कानुनमा कारवाही हुनुपर्छ भनेर मैले अलिकति चर्को आवाजले बोल्दा सबलाई तितो लाग्यो। कतिपयले मलाई गाली गर्नुभयो, धेरैले मलाई गाली गर्नुभयो। कहीँ कहीँ मन्दिर भत्काएर चर्च बनाउँदै गरेको ठाउँमा पनि मैले विरोध गर्दा त्यहाँ पनि म बदनामित भएको छु कति ठाउँमा। तर म कहिल्यै बोल्न छोड्दिनँ। कसैले गाली गर्यो, कसैले नराम्रो कमेन्ट गर्यो, कसैले गलत गर्यो भन्दैमा आफ्नो स्वाभिमान बेच्नु हुँदैन। स्वधर्मम निधनम श्रेय परधर्मो भयावह। अर्जुन, आफ्नो धर्ममा मर तिमी, तर तिमी पराईको धर्ममा कहिले पनि शरण नझुकाऊ। हाम्रो वैदिक सनातन धर्म विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, भन्नुहोस् त कति गौरव हुन्थ्यो होला हामी हिन्दूहरूलाई, हामी नेपालीहरूलाई। यहाँ हिन्दू भन्ने बित्तिकै टिका लाउने मात्रै हिन्दू हुन्, अरू बुद्ध मान्नेहरू कोही होइनन्, अरू कोही होइनन् नभन्नु होला। हामी हिन्दू, बौद्ध, किराँती, हामी सबै सनातनी एक हौँ यो देशको।